को मूल्य चाहिँ तपाईँको चाहिँ 8000 हो। यसलाई 8000 रुपियाँको यो हो। अनि यो तपाईँको चाहिँ 4000को।
वार्षिक 4 देखि 5 लाख रुपियाँ कमाउँदै आउनुभएको छ र परिवारलाई खुसी राख्दै आउनुभएको छ।
वार्षिक आम्दानी 4 लाखदेखि 5 लाखभित्रमा वार्षिक आम्दानी हुन्छ। यो आम्दानीबाट म सन्तुष्टि छु। छोराछोरी पढाएको छु, गर्न केही सकेको छैन, छोराछोरी पढाउने काम गरिरहेछ, परिवार खुसी राजी पालेको छु, त्यही नै हो।
यसमा केही हुँदैन हुँदैन भन्नेहरूका लागि एक ज्वलन्त उदाहरण हुनुहुन्छ किशन गन्धर्व।
हामीलाई सरकारले छालाको यसो व्यवसाय मिलाइदिए राम्रो हुन्थ्यो भन्छु म, यही नै भन्न चाहन्छु। अरू त
दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम राजु सामत। यति बेला म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 ठाडामा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो क्यामेराको फ्रेममा एकजना किशन गन्धर्व हुनुहुन्छ, मादल व्यवसायी, जसले मादलको व्यवसायबाट वार्षिक 4 देखि 5 लाख रुपियाँ कमाउँदै आउनुभएको छ र परिवारलाई खुसी राख्दै आउनुभएको छ। पहिले पहिले विदेशतिर गएर भौतारिनु भएको थियो र धेरै देश चालिसकेपछि देशमै केही गर्नुपर्छ र युवाहरूको लागि प्रोत्साहन गर्नका लागि उहाँले देशमै केही गर्दै आउनुभएको छ। देशमा केही हुँदैन हुँदैन भन्नेहरूका लागि एक ज्वलन्त उदाहरण हुनुहुन्छ किशन गन्धर्व। उहाँले विभिन्न देश चारेर अन्त्यमा आफ्नै देशमा केही गर्नुपर्छ भनेर पेसा अपनाउँदै आउनुभएको छ। दर्शक महानुभावहरू, आज हामी सिद्धगङ्गामा आइपुगेका छौँ। सिद्धगङ्गा 3 ठाडा डमरू दह नजिकै। आज मेरो क्यामेराको फ्रेममा एकजना दाई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दाई, हजुरलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। र हजुरहरू सम्पूर्ण चाहिँ देश विदेशमा रहनुहुने सबै चाहिँ नेपालीहरूलाई यो विजय तिज यो चेलीबेटीको महान चाडपर्व अब चाहिँ तिजलाई चाहिँ अब चाहिँ उ गर्दै सबैलाई शुभकामना दिँदै अब म चाहिँ यो मादल पेसामा आएको छु। आज हाम्रा साथीहरू पत्रकार मित्रहरू आउनु भएको छ, हाम्रो देशकै चौथो अङ्ग। भन्नुहोस् कति के काम
हजुरले आफ्नो परिचय गरिदिनु है त।
मेरो नाम किशन गन्धर्व, मेरो घर सिद्धगङ्गा 9 सिडलिङ खोला सिद्धारा। म यो ठाडा डमरू दह भन्ने ठाउँमा आएर आफ्नो व्यवसाय बिस्तारै फस्टाउँदैछु। गत वर्षदेखि आएर बस्न थालेको, करिब 1 वर्ष भयो, अहिले 2 सिजन हो।
अनि हजुरले यो पेसा चाहिँ गर्न लागेको कति भयो?
17 वर्ष भयो हजुर।
17 वर्ष भयो। पहिलेदेखि घरमा गर्नुहुन्थ्यो भने
स्थायी रूपले गरिरह्यो। अब चाहिँ अहिले चाहिँ ठिकै छ, पुरानो यो चाहिँ लोप भइसकेको छ होइन। हाम्रो यो पुरानो संस्कृति, पुरानो अब चाहिँ एउटा मौलिक बाजाहरू हो, यो लोप भइसकेको थियो। अनि यो हातमा सिप भएदेखि अब चाहिँ यसलाई सुरु गरौँ न त भनेर यसलाई सुरु गरेको राम्रै छ। अब चाहिँ राम्रै भइरहेछ, यहाँका जनताहरू खुसी हुनुहुन्छ। म त सबभन्दा ठुलो कुरो यो जनताहरूको चाहिँ उसमा चाहिँ खुसी छु।
तपाईँले यो वर्षैभरि गर्नुहुन्छ कि सिजनमा मात्रै गर्नुहुन्छ?
यो तपाईँको चाहिँ यिनी सामान जम्मा गर्ने, यिनी छाला चाहिन्छ, अनि त्यसपछि काठको घमहरू चाहिन्छ। यो चाहिँ लगभग चाहिँ यस्तै हिउँदभरि जम्मा गरिन्छ, खोलिन्छ काठको घमहरू, खमारी काठको।
हजुर।
अनि तपाईँको चाहिँ यो उसलाई अनि सिजन लागेपछि अब साउनको 10-12 बजे गतेतिर आएर बस्छु। अनि मेरो नि खेतसेत रोपेर आएर बस्दाखेरि राम्रै मादलहरू आउनुहुन्छ तिजको लागि। अब हरितालिका तिज महिलाहरूको अब यो मान चाडपर्वमा अब चाहिँ उहाँहरूलाई निराश नबनाऊँ भनेर होइन, म यही उसमा यही पेसामा छु, बनाइरहेको छु।
तपाईँले सिजनमा कति जति आम्दानी गर्नुहुन्छ होला?
आम्दानी त यसबाट अब चाहिँ अहिले त्यति साह्रो हुँदैन, मिहिनेत बढी आम्दानी कम हुन्छ। किन भन्नुहुन्छ भनेपछि अब यहाँ चाहिँ कुनै चिज पाउँदैन कि, सम्पूर्ण चिज यहाँ पाइने भनेको काठ हो। काठ पनि अलि चाहिँ अब खमारी काठ कुकाठ हो। सरकारले यसो चाहिँ व्यवसाय गरिदिएर यस्तो काम गर्नेहरूले यो कुकाठ कुनै चिजको काम लाग्दैन, यसलाई चाहिँ मादल बनाउनेलाई बनाउन दिने भन्ने भए हुन्थ्यो। हामीले अब एउटा दुइटा, एउटा दुइटा रुख भेटाएर र त्यसलाई काटेर ढालेर हामीले उ गर्ने हो, बनाउने हो। अब खमारी दुर्लभ भइसकेको छ। अब यही खमारीलाई काटेर घम बनाएर राम्रोसँग तपाईँको चाहिँ खोलेर त्यसलाई मिहिनेत लाग्छ, खोलेर उ गरिन्छ अनि सिजन लागेपछि बनाइन्छ।
तपाईँले यो पेसा एक्लै गर्दै आउनुभएको छ कि परिवार अथवा मान्छे राख्दै आउनुभएको छ?
अब सिजनमा मैले अब मान्छे बढाउँछु, 2-3 जना 4 जनासम्म हुन्छ। अब चाहिँ अफ सिजनमा अब हामी दुई भाइले यसो गर्छौँ। कहिले अब यसो ज्वाइँहरू पनि घर भएको बेला आउनुहुन्छ खाली बस्नभन्दा भनेर अब हामी दुई भाइले गरिरहेछौँ।
अनि मादल लिन चाहिँ कुन कुन ठाउँबाट आउनुहुन्छ र उहाँको प्रतिक्रिया चाहिँ के हुन्छ?
मादल लिन त अब यो हाम्रो एउटा चाहिँ धार्मिक स्थल छ सुप्पा देउराली मन्दिर, विभिन्न ठाउँबाट चाहिँ उहाँ चाहिँ दर्शन गर्न आएको हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ के को घम भनेर सोध्नुहुन्छ, खमारी भनिसकेपछि अब कहिले 5-6 वटा अब ग्रुप मिलेर गाडी बुकिङ गरेर आउँदा कहिले 3-4 वटा, अब चाहिँ एक दुईवटा अब राम्रो व्यापार भइरहेछ, त्यस्तो नराम्रो छैन व्यापार यहाँदेखि, अब राम्रै छ।
सरकारको तर्फबाट हजुरलाई केही अनुदान मिलेको छ कि छैन, केही सहयोगहरू?
होइन, आजसम्म सरकारको तर्फबाट त हामीलाई केही अब चाहिँ यो व्यवसायको लागि चाहिँ यस्तो गर उस्तो गर हामी सहयोग गर्छौँ, यो मौलिक बाजा हो दुर्लभ भइसक्यो भनेर खै केही पनि भएको छैन। अब तपाईँको चाहिँ सरकारले यस्तो गर्दै उस्तो गर्दै भन्दा नि हामीलाई यो कुकाठ काठहरू, यो मादल बन्ने खमारी प्यार यिनीहरू काट्न दिए पर सरकारले। अनि त्यसपछि बाटा आउने चाहिँ गाडीले हान्छ, कहिले अब चाहिँ आफै मरेका हुन्छन्, गोरुहरू मरेको हुन्छ, त्यसको छाला काट्न दिए पर त्यसको छाला ताना बनाउन हुन्थ्यो। अनि बाख्राको छालाहरू अब चाहिँ भुचाडहरूले अब लगेर हामीले त फाल्छौँ दाइ भन्छन्, तिनलाई चाहिँ व्यवस्थित गरिदिए पर सरकारले हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँकोमा मादलको सामान्य मूल्यदेखि कतिदेखि कतिसम्मको मूल्यमा मादल पाउन सकिन्छ हामीले?
तपाईँको 3000देखि मसँग 32,000सम्मको अर्डर छन् यति बेला। मसित मादल भनेको सानो 3000को छ, त्यहाँदेखि अब 32,000सम्मका मादल छन्, ठुला मादल।
यदि यो भिडियो हेरेर कसैले मादल चाहिएको खण्डमा तपाईँसँग कसरी सम्पर्क गर्न सकिन्छ?
मसँग सम्पर्क गर्नको लागि त मेरो अब तपाईँको चाहिँ फोन नम्बर छ, अब फोनै मार्फत हो होइन, 9866576911।
तपाईँले एकचोटि मादल बजाइदिएर सुनाइदिनुहोस् त। यहाँ त्यो पारिनिर देखेको रोसी जस्तो छ, त्यसलाई चाहिँ के भनिन्छ?
यो त ताना, यो त ताना हो तपाईँको, यही हो गोरुको छालाको ताना। र यसलाई चाहिँ यो अडाउने यो मौलिक त यो माजानु भन्ने मादल बनाउने जो गुरु जसले रचना गर्यो, अब उहाँको नाम लिँदा हमेसा सम्झिन पर्छ। यो माजानु भन्नेले चाहिँ यो चाहिँ तपाईँको चाहिँ मादलको उ गर्दाखेरि उहाँले चाहिँ यो गोरुको छाला, बद्नी बाख्राको छाला अनि यो मेढी तानाको छाला गराएर गराउनु भएको, त्यही आजसम्म त्यसैमा हामीले त्यही गरिरहेछौँ। कुनै आधुनिक ढङ्गको यस्तो निकालेका छैनौँ। रसिका पनि बनाएका छन् भन्न त, रसिकाभन्दा अझै राम्रा के का बनाएका छन् भन्दाखेरि तपाईँको चाहिँ यो गोरुका जस्तो राम्रो बलियो, एकचोटि राखेपछि 8-9 वर्षलाई यो टिक्छ। यो यसलाई चाहिँ पानी र अलि धैँसो भन्छ, धैँसोबाट जोगाउन पर्छ, यसो हावा लाग्ने ठाउँमा राख्नुपर्छ, राम्रै चल्छ यो 8-10 वर्ष।
यो छाला चाहिँ कहाँबाट लिनुहुन्छ तपाईँहरूले?
यो छाला अब त्यही त हाम्रो देशमा छैन के अरे, कुनै व्यवसायीले अब चाहिँ गराएको छैन, त्यही इन्डियाबाट आएको हुन्छ तपाईँको। यो हामीले बुटोलदेखि ल्याउँछौँ यो छाला, कहिले चितवन गएर ल्याउन पर्छ, प्रायः चितवन गएर ल्याइन्छ। अब बुटोलतिर त्यही साथीहरूले चाहिँ यसो बढी मगायो भने बुटोलतिरबाट दिन्छ, नै नि प्रायः चितवन गएर गोरुको छाला चितवनबाट नै ल्याउने हो। अन्त गाह्रो गाह्रो छ।
ल एकचोटि मिठो तिजको धुनको मादल बजाइदिनु पर्यो।
यो कसो हुन्छ भन्दा तिजको गिजमा आफआफ्नोतिरको आफआफ्नो डिजाइनले बजाएको हुन्छ, हाम्रोतिर यस्तो बजाउँछ होइन। अब यो दाङतिर भयो, अनि तपाईँको यही सिद्धगङ्गामा नि अब चाहिँ वडा वडामा होइन आफआफ्नो हिसाबले बजाएको हुन्छ।
अनि भर्खर तपाईँले बजाउनु भएको मादल मूल्य चाहिँ कति हो?
यसको मूल्य चाहिँ तपाईँको चाहिँ 8,000 हो। यसलाई 8,000 रुपियाँको यो हो। अनि यो तपाईँको चाहिँ 4,000को, 3,000को पनि छ, यो 10,000को हो।
एकचोटि यो 10,000को मादल झिकेर बजाइदिनुहोस् है त।
अब अन्त्यमा सोध्न भुलेको केही कुरा र तपाईँले भन्न बाँकी रहेका केही कुरा छन् भने यसो
मेरो त अब यो देश विदेशमा बसेर र अब रमाइलो गर्ने अब चाहिँ साथीहरूलाई चाहिँ यति चाहिँ मादल चाहिएमा सम्पर्क गर्नु होला भन्छु। अनि हामीलाई सरकारले छालाको यसो व्यवसाय मिलाइदिए राम्रो हुन्थ्यो भन्छु। म यही नै भन्न चाहन्छु, अरू त के भन्न छ र। हाम्रा अब सरकारहरू
वार्षिक आम्दानी भइसक्यो, वार्षिक आम्दानी त कति भयो?
अब हाम्रो सरकारहरूले अब देश चलाएका छन्, अब चाहिँ हाम्रो पनि व्यवसायतिर नि यसो नजर राम्रोसँग लगाइदिए हुन्थ्यो उहाँहरूले भन्ने एउटा सम्झना भन्छु मैले उहाँहरूलाई।
अन्त्यमा जाँदा जाँदै तपाईँको वार्षिक आम्दानी चाहिँ कति हुन्छ?
मेरो वार्षिक आम्दानी 4 लाखदेखि 5 लाखभित्रमा वार्षिक आम्दानी हुन्छ। यो आम्दानीबाट म सन्तुष्टि छु। छोराछोरी पढाएको छु, गर्न केही सकेको छैन, छोराछोरी पढाउने काम गरिरहेको छ, परिवार खुसी राजी पालेको छु, त्यही नै हो।
अहिलेका मानिसहरू विदेश विदेश भनेर विदेश जानेको लर्को बढिरहेको छ। तपाईँलाई हेरेर बस्नुहुने मानिसहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त यो विदेश बस्ने मान्छेहरूलाई त के भन्न चाहन्छु, सबभन्दा पहिले त म के सल्लाह दिन चाहन्छु भन्दाखेरि हाम्रा देशका युवकहरूले गरौँ भने जे पनि छ देशभित्र, केही नभएको होइन, युवकै नतातेर हाम्रो देशै यस्तै भएको हो। र हाम्रो देशमा के छैन, म मादल बनाउन सिकेँ, मैले मादलको पेसा गरेँ, कसैले अमलाको तेल निकाल्न सिकोस्, अमलाको पेसा गरोस्, कसैले यो कुहिएर गइरह चिउरी, अब दालदा घिउ विदेशतिरबाट आइरहेछ, दालदा चिउरीको गरोस्, हर चिजमा आम्दानी छ, धेरै चाहिँदैन। हामी हाम्रो परिवार पाल्नको लागि हाम्रो जग्गा जमिन पुरानो बाउबाजेको पालाको छ, खेतीपाती गर्ने खाने, केही दुई चार पैसा कमाएर छोरछोरी पढाउन अगाडि बढाउनको लागि एउटा पेसा गर्नलाई यो मादल पेसाले मलाई महामारी साथ दियो। म साउदी बसेँ, कतार बसेँ, आखिरी अन्तिममा देशभित्र आएर यो काम गरिरहेको।
हस् त, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर, सबैलाई धन्यवाद।
तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।